सर्वोच्च अदालतको के गल्ती छ भने शीतल निवासमा आगो लाग्यो, निर्मल निवासमा आगो लागेन।
सुशीला कार्कीको डरले केपी ओली भाग्छ भुटुटु।
तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभरि आगो बल्नेछ, आगो बल्नेछ।
भ्रम नरहोस्, जेन्जीलाई यसो भन्यो भनेर फेरि भरेदेखि हल्ला चल्छ। रास्वपा उफ्रियो, करायो, मचियो, थचियो, राप्रपाले उधम मचाउन खोज्यो, केही गर्न सकेन।
कसैले नेकपा एमालेलाई जनताको हृदयबाट अलग गर्न सक्दैन।
यो डाँडो काटेर प्रत्यक्ष जान नपाइने। केपी ओली यो डाँडोसम्म जान पाउँछ, पल्लापट्टि हेर्न पाइने कि नपाइने त्यो पनि थाहा छैन।
सिंहदरबार डढ्या छ, पृथ्वीनारायण शाहको शालिग त जस्ता तस्तै छ त। शीतल निवास डढेको होइन नि, राष्ट्रपति निवास डढ्या। राष्ट्रपति निवास पनि डढ्या होइन, राष्ट्रपतिजी डढ्या हो नि। यो संविधान अन्तर्गतको यो सरकारै होइन। जेनजी आन्दोलनको उपलब्धि भन्नुहोस्, त्यसको परिणाम स्वरूपको सरकार हो यो। तिनीहरू पक्रेकालाई चाहिँ छोड्दे भन्ने यही सरकार हो कि होइन? अहिलेको यो गतिविधिमा यसको जवाबदेही र जिम्मेवारी को? भ्रष्टाचारको अन्त्य, सुशासन अथवा प्रदेशका खारेजी, प्रदेश खारेजीमा तपाईँ चुँ बोल्न सक्नुभयो? अनि तपाईँ जेनजीको म्यान्डेटमा कसरी सरकारमा बसिराख्नु भएको छ?
सर नमस्कार, हार्दिक स्वागत छ।
हजुर नमस्ते।
अब जेनजीहरूको आन्दोलन मार्फत परिवर्तन भएको एक महिना पुग्यो यो आन्दोलनको, तर पुराना राजनीतिक दलहरूलाई एक खालको यो पाठ पनि थियो, तिमीहरू सच्यौ भन्ने कोणबाट त्यतापट्टि देखिएन। गुन्डुबाट बरु एमालेका अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा गर्जन आयो कि यो सरकार बलमिच्याइबाट बनेको हो र अहिलेको सरकारले गठन गरेको जुन न्यायिक आयोग जुन छ त्यो आन्दोलनका घटनासँग सम्बन्धित आयोग, त्यसको हामी प्रतिवेदन मान्दैनौँ, जेसुकै गर्नुहोस् भनेर उनले हुङ्कार दिए। यसलाई कसरी हेर्ने? अब मुठभेडको स्थिति त आउने भयो यसरी त।
त्यो उहाँले यो कुरा भन्नुमा संवैधानिक सत्य छ। यो सरकार गठनको नै संवैधानिकता के छ? प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री नै हुन सक्दैन र संविधानको धारा 76 बमोजिमको अवस्थामा बाहेक प्रतिनिधि सभा विघटनै हुन सक्दैन। त्यस्तो अवस्थामा यो संविधान बमोजिम शपथ ग्रहण गरे, यो संविधान बमोजिम काम कार्यवाही गरे भनेर वर्तमान प्रधानमन्त्रीजी जे भन्दै हुनुहुन्छ, यो संविधान अन्तर्गतको यो सरकारै होइन। यो त तत्कालीन जेनजी आन्दोलनको उपलब्धि भन्नुहोस्, त्यसको परिणाम स्वरूपको सरकार हो यो। त्यसकारणले यो सरकारलाई यो संविधान अन्तर्गत रहेर प्रतिनिधि सभा विघटन गर्ने अधिकारै छैन। र अर्को कुरा आग्रह नपालिकन कुरा गरौँ, अहिलेको यो सरकारले जुन यो गौरीबहादुर कार्कीवाला जे एउटा न्यायिक छानबिन आयोग बनाएको भनेको छ, यो वास्तवमा के बनाएको भन्ने कुरा नै मैले चाहिँ बुझेको छैन। अहिले गौरीबहादुर कार्कीजीले बोल्नु भएको भनेर उहाँकै फेसबुक स्ट्याटस अन्तर्गत यो अहिले जति जति राजनीतिक दलका नेताहरूलाई जे जे अभियोग आदि जे जे भएको छ यिनीहरूलाई कारवाही गर्नुपर्छ, यिनीहरू कसुरदार नै हुन्, यिनीहरू अपराधी नै हुन् भन्ने अर्थमा जब छानबिन कमिटीका आयोगका अध्यक्षले पहिले भनिसक्नु भएको छ भनेपछि अब त्यस्तो कमिटीका अध्यक्षको अध्यक्षतामा बनेको कमिटीले गरेको छानबिन के होला? पूर्वाग्रही भयो। अमुक मान्छे कसुरदार नै हो भनेर हिजो तपाईँले दशौं आम सञ्चारमा भन्नुभयो अथवा तपाईँले आफ्नो सामाजिक सञ्जालमा लेख्नुभयो, आज तपाईँ नै तिनीहरूको कसुर हो कि होइन भनेर छानबिन कमिटीमा बस्नु भएको छ भने त्यस्तो कमिटीबाट त्यो न्याय निरूपण होला? एक। र अर्को कुरा के भने यो अहिले सरकार र छानबिन कमिटीको जुहारी, म तपाईँलाई एकचोटि निवेदन गरौँ।
प्लिज।
यही छानबिन कमिटीको प्रेस विज्ञप्ति छ 21 गतेको। यसले के भन्यो भने त्यो आयोगलाई के अधिकार दिएको छ भनेर यसले लेख्यो भने आयोगलाई भौतिक एवं मानवीय क्षतिसँग सम्बन्धित सूचना वा निवेदन ग्रहण गरी विश्लेषण गर्ने र कारबाहीका सम्बन्धमा आवश्यक राय दिने समेतको कार्यदिशा छ भन्यो। भनेपछि त भौतिक एवं मानवीय क्षति त मानवीय क्षति, हालाकि अब अहिले सरकारले गोली चलायो बन्दुक चलायो भन्छन्, अब आन्दोलनकारीकै नाउँबाट पनि मानवीय क्षति भयो होला। एकछिनलाई मान्नुहोस् ल, आन्दोलनकारीसँग गोली बन्दुक बारुद केही थिएन र त्यो सरकारकै तर्फबाट शक्तिको बल प्रयोग गरेर मानिस मारिए भन्ने कुरा भन्ने हो भने त जुन यो भौतिक क्षति भएको छ, भौतिक क्षति चाहिँ कसले गर्यो? सरकार, पुलिसले त गएर सिंहदरबार त डढाएन। त्यसको छानबिन गर्ने कि नगर्ने तपाईँ? अब मानवीय पनि भौतिक पनि छानबिन गर्नलाई तपाईँलाई अधिकार दिएको छ भनेर लेख्नुभयो। र त्यति लेख्दा लेख्दै कार्यादेश रहेको हुँदा आयोगबाट सो कार्यादेश बमोजिमको राय प्रतिवेदन भए पश्चात नेपाल सरकारले कानुन बमोजिम जे जे गर्छ गर्छ, तर यस सम्बन्धमा फौजदारी कसुरमा संलग्न जो कोहीलाई पनि पक्रेर कारबाही गर्नका लागि नेपाल सरकारले गरे भइहाल्यो नि भने। अब यो भौतिक क्षति मानवीय क्षति भनेको फौजदारी कसुर हो कि होइन? त्यही कसुर हेर्नलाई म छु पनि तपाईँ भन्नुहुन्छ एक लाइन, तलतिर फौजदारी कसुरमा त सरकार त आफैले कारबाही गर्न भन्नुहुन्छ। यस्ता आयोग, यो आयोग जे बनेको छ र सरकार र आयोगको बिचमा भएको जे जुवारी मैले तपाईँलाई निवेदन गरेँ, यो कुरा के काङ्ग्रेस एमाले माओवादीका साथीहरूले अथवा त्यस पार्टीका मानिसहरूले यो कुरा देख्नु भएको छैन? कसरी गर्नुहुन्छ तपाईँ? र फेरि अहिले जाहेरी दरखास्तको लाइन छ। अब जाहेरी दरखास्त बमोजिम काम कार्यवाही गर्ने सम्बन्धित निकाय, चाहे सम्पत्ति शुद्धिकरण होला अथवा नेपाल प्रहरीको अनुसन्धान आदि इत्यादि अपराध अनुसन्धान विभाग तिभाग जे जे होला, त्यहाँ परेका त खुरुखुरु उजुरीहरू आयोगमा पठाए त। जब तपाईँ मानवीय र भौतिक क्षतिको मात्रै हामी हेर्ने हौँ भन्ने, अरू फौजदारी कसुर त तिमीहरूले हेरे हुन्छ नि भन्ने, सिंहदरबार डढाको कसुर चाहिँ फौजदारी अभियोग हो कि होइन त? अनि तिनीहरू पक्रेकालाई चाहिँ छोड्दे भन्ने यही सरकार हो कि होइन? यस अवस्थामा अनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजी र अहिले जे उहाँको पार्टीको भातृ सङ्गठनले जाहेरी दरखास्त जे दियो होला त्यो सुदन गुरुङ र बालेन विरुद्धमा, अनि तपाईँले केपी शर्मा ओली शेरबहादुर देउवाको विरुद्धको जाहेरी दरखास्त चाहिँ लिनुपर्ने, उनीहरूको विरुद्ध चाहिँ जाहेरी दरखास्त लिनु, यस्तो पनि न्याय हुन्छ?
बालेन विरुद्ध।
फेरि होइन होला। अहिले त्यति गोली बन्दुक बारुद भएर जति मान्छेहरू मरे त्यसको जिम्मेवारी सरकारले लिनै पर्छ। तर के हो भनेदेखि गोली बन्दुक र बारुदको जिम्मेवारी सरकारले लियो भने आन्दोलनको दरमियानमा अदालत लगायतका सार्वजनिक संस्था न्यायिक इतिहास डढेको जिम्मेवारी कसले लिन्छ? त्यो चाहिँ जिम्मेवारी विहीन हुन्छ। त्यसको जवाबदेही कसलाई बनाउनुहुन्छ? यसै कारणले गर्दा र फेरि अहिले उहाँहरू आम सञ्चारमा सुनेसम्म हो, मेरो आफ्नो व्यक्तिगत कुनै पहुँच जानकारी छैन, प्रतिनिधि सभा विघटनको विरुद्धमा नेपाली काङ्ग्रेस र एमाले त अदालत जाँदैछन्, केपी शर्मा ओलीले त्यसै दिन भन्नुभएको छ। अनि प्रतिनिधि सभा विघटन गर्नलाई जो मान्छे प्रतिनिधि सभाको सदस्यै होइन त्यसले भनेर रामचन्द्र पौडेलले कसरी विघटन गर्नु हो? अनि प्रतिनिधि सभा विघटनको लागि सर्वोच्चमा मुद्दा पर्यो भने अब अहिले अस्ति केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दा असंवैधानिक भयो भनेर यही हाम्रै सर्वोच्च अदालत चोलेन्द्र शमशेरजीहरूकोले जे जे गरे गरे, अनि गर्दा गर्दै अब के भन्न थाले भने सर्वोच्च अदालतको न्यायाधीश पनि फेर्नुपर्छ भन्न थाले। जेनजीको माग थियो। सर्वोच्च अदालतको के गल्ती छ भने त्यसै कारणले गर्दा अनि अब तपाईँ चुनाव गराउने कुन ऐन अन्तर्गत चुनाव गराउनुहुन्छ? यो संविधान अन्तर्गत चुनाव गराउनुहुन्छ? प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री तपाईँले यसको चुनाव नै गराउन सक्नुहुन्न। होइन, संसदीय चुनाव नै गर्नुहुन्छ भनेदेखि सरकार पो असफल भएको थियो त संसद कसरी असफल भयो? यति धेरै यस्ता प्रश्नहरू छन् र यसको बारेमा कुनै उत्तेजना आवेगको हिसाबमा होइन कि चाहिँ प्रतिनिधि सभा विघटन गरेर 2062-63 को आन्दोलनमा जब 2063 जेठ 4 गते वैशाख 11 गते राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापित गरेपछि अब सरकारको त्यो कार्यादेश घोषणा निकाल्नुहोस्, यो आधारमा यहाँ यहाँ चुनाव, यस्तो चुनाव, उस्तो चुनाव। प्रधानमन्त्रीले त भनिसक्नुभयो यो संविधान संशोधन गर्ने अधिकार पनि मलाई छैन अनि यो संविधान अन्तर्गतको शासकीय स्वरूप फेर्ने अधिकार पनि मेरो छैन भनेपछि प्रदेश सम्राट अनि के चाहिँ गर्नुहुन्छ त तपाईँ
चुनाव गराउने रे, म्यान्डेटै त्यही हो रे।
चुनाव? अब हुन त राजनीतिक दल भोट धेरै पाएको कारणले ठुला दल भन्छौँ हामी, थोरै भोट पाउनेलाई साना भन्छौँ। निर्वाचनमा नेपाली जनताले पहिलो, दोस्रो र तेस्रो बनाएका ठुला राजनीतिक दलहरू निर्वाचनमा सामेल भएनन् भने तपाईँ कसको चुनाव गर्नुहुन्छ? प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा मुद्दा परेपछि अनि तपाईँ कसरी निर्वाचनमा जानुहुन्छ? प्रतिनिधि सभा विघटन विरुद्धमा मुद्दा पर्दाखेरि 6 महिना फैसला हुन्छ? भएन, के गर्नुहुन्छ? प्रतिनिधि सभा पनि छैन, तपाईँको 6 महिनाको सरकार पनि छैन, के हुन्छ? यसै कारणले सरकारले फेरि पनि मैले भने, अरू पनि आम सञ्चारमा भने, 62-63 को आन्दोलनमा जसरी राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापित गरिदिएपछि तत्काल काम चलाउनलाई प्रतिनिधि सभा घोषणा आयो र त्यो प्रतिनिधि सभा घोषणा आएपछि होइन यहाँ राष्ट्रपतिको ठाउँ राजाको ठाउँमा राष्ट्रपति राख्ने कार्यभाग भने हो रे, गिरिजाप्रसाद कोइरालालाई के के भने, त्यसको धेरै समय पछाडि अन्तरिम संविधान आयो। अनि त्यो अन्तरिम संविधान आएको त अन्तरिम संविधान 2063 मङ्सिर 30 गतेदेखि लागू भयो अनि अहिलेको संविधान त 2072 मा आयो नि त, 10 वर्षपछि। त्यो 10 वर्ष के चलेको थियो? संविधान थियो। यस कारणले गर्दा यो सरकारै आफू के ठेगान छैन। यस्तो सरकारलाई अनि अहिलेको अथवा ठिक छ हामी मानौँला नमानौँला त्यो हाम्रो ठाउँमा छ, तर के हो भने नेपाली जनताको मानसिकता होइन। मेरो त बुवाको पालिदेखि हामीले त 2007 सालदेखि 15 सालदेखि 13 सालदेखि नेपाली काङ्ग्रेसलाई भोट हालेको, त्यसैलाई हाल्छु भन्छ। होइन, हामीले त कम्युनिस्ट पुष्प के अरे कम्युनिस्टका आराध्य व्यक्तित्व पुष्पलाल श्रेष्ठ जे हुन् त उनीहरूका पालादेखि हामीले कम्युनिस्टलाई भोट हालेको, हामी त त्यसैलाई हाल्छु भनेर भन्यो भने जनतालाई भोट हाल्न तपाईँले रोक्न सक्नुहुन्छ? अनि तिनै व्यक्तित्व निर्वाचनमा चुनाव जितेर आयो भनेदेखि यो आन्दोलनको औचित्य के हुन्छ? यसै कारणले तपाईँले विधि र पद्धति पनि तपाईँ तलमाथि गर्न नसक्ने, जेनजीको बलमा तपाईँ सरकार चाहिँ हुनुभयो अरे। अब अहिले जेनजी कतिवटा? जेनजी भनेको त उमेर समूह हो, विचार समूह त होइन। एमालेमा जेनजी छैन, नेपाली काङ्ग्रेसमा छैन, हाम्रो राज संस्थावादी शक्तिमा जेनजी छैन। अहिले त आम फेसबुकमा जेनजी राजावादीहरू भनेर यहाँ आइराखेको छ त। अनि ती जेनजी हुन् कि होइनन्? जेनजीको ठेक्का चाहिँ अब अहिले कसले लियो? यस कारणले गर्दाखेरि अहिले तपाईँहरू सुदनजीहरू जे गरिराख्नु भएको छ, तपाईँहरूको क्याबिनेटमा बैठकमा जाने अथवा सरकारी हरेक काम कार्यमा जाने तपाईँहरूको चाहिँ वैधानिक आधार के? ठिक छ, मन्त्री हुनुहोस्, सरकारले तपाईँलाई मन्त्री बनाइदियोस्। एक थरी मन्त्रीको हाल हेर्नुहोस् न। यो अहिले शिक्षा मन्त्री हुनुभएको मन्त्रीजी को रे?
महावीर पुन
महावीर पुन। महावीर पुनजीले भन्नुभयो मलाई मान्य मन्त्रीजी नभन्नु भने। तपाईँ मान्य मन्त्री, तपाईँ राष्ट्रको सम्मान होइन मान्य मन्त्री।
होइन, उहाँले त कबाडी भन्नुभयो, वैज्ञानिक कबाडी भनिदिनु रे।
होइन, वैज्ञानिक कबाडी नै भन्दिने, ठिक छ। तपाईँ अहिले मन्त्रीको हैसियतमा विदेश भाग लिन जानुभयो, तपाईँलाई अनरेबल मिनिस्टर भन्छ के भन्छ त्यहाँ? यस्ता मान्छे तपाईँले राष्ट्रको, मैले यो जेन्जी फेन्जीवाला कुरा गरिराखेको छैन, राष्ट्रको मान्य मन्त्रीलाई तपाईँ सम्बोधन गर्न सक्नुहुन्न, के गर्नुहुन्छ तपाईँले? तपाईँले चप्पल लगाएर बाटामा हिँड्दैखेरिमा सबै परिवर्तन हुने हो र? होइन भने चप्पल लगाउनु त कति थिए कति नै। यसै कारणले गर्दाखेरि अहिले केपी शर्मा ओलीजीले जे भन्नुभएको छ र देशभरि, हालाकि यहाँ अहिले केपी शर्मा ओलीलाई पक्र अथवा कुनै के गर, उहाँहरूले जाहेरी दरखास्त दिनुभएको होला, दिन पाइन्छ, लिने नलिने आफ्नो ठाउँमा छ, तर देशभरि जेन्जी आन्दोलनको नाउँमा आगजनी र लुटपाट त भयो नि। अनि त्यसको विरुद्धमा नेकपा एमालेको त देशभरि सङ्गठन छ, उनीहरूले देशभरि जाहेरी दरखास्त दिए नि, के भन्नुहुन्छ? सिंहदरबार डढ्दाखेरि महानगरको दमकल नपुग्या त हो नि। तपाईँ अहिले जुनसुकै बहाना गर्नुहोस् न,
बालेनले फेसबुकबाट स्ट्याटसै लेखेर यस्तो थियो, त्यो परिस्थिति यस्तो थियो, हामी यति बेलै पुगिसकेका थियौँ भनेर पुरा।
एकछिन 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 एकछिन, त्यही बेलामा अहिले त मैले हेर्दै थिएँ सिंहदरबार होइन, त्यहाँ त्यो भनेकै ल्याङ्ग्वेज एउटा युवा भाइले भनेको ल्याङ्ग्वेज हो त्यो, दरबार पनि डढाइयो भन्दाखेरि फेरि सब उसले त्यो भाषा सम्हालेर के भन्यो भने सिंहदरबार पनि डढाइयो अनि हलदारको ड्रेस पनि लगाइयो भनेर त्यो ह्यान्डकप पनि हातमा लिइराखेको थियो। भनेदेखि त्यस्तो कुरा चाहिँ आम सञ्चारले तपाईँको दमकल त्यहाँ आउँदाखेरि निभाउनलाई आन्दोलनकारीले दिएको थिएन भने त्यो तस्बिर राख्नु भएको छ त्यहाँ बालेनजी? एउटा कुनै तस्बिर छ? अनि चिरीबाबुको लगनखेलबाट आएको चाहिँ त्यसको तस्बिर हुने र त्यसले चाहिँ आगो निभाउन बल पुर्याउने, अनि तपाईँको काठमाडौँ महानगरपालिकाको चाहिँ दमकल आउन नभ्याउने, त्यसको लागि चाहिँ तपाईँ फेरि कहिले एभरेस्ट नेपाललाई म भन्दैछु, तपाईँ कहिले स्पष्टीकरण दिँदै हुनुहुन्छ? महिना दिनपछि।
हो,
23 गते भएको घटना, 24 गते, 23 गते, 24 गते भएको घटनालाई तपाईँले झन्डै महिना दिन पछाडि, यतिन्जेल कहाँ हुनुहुन्थ्यो तपाईँ आदरणीय मेयर साहब?
साँझ उहाँले लेख्नुभएको स्ट्याटस है, 24 गते साँझ 8:15 बजेभित्र काठमाडौँ महानगरको दमकल सिंहदरबार पुगेको थियो।
हो। अनि 8 बजी अगाडि चाहिँ के भयो त? 8 बजी पुग्न सक्ने दमकल 6 बजी लागेको आगोमा 2 घन्टा लाग्यो। यसै कारणले यो वितण्डताको जिम्मेवारी चाहिँ कसले लिन्छ? फेरि अर्को कुरा मैले निवेदन गरेँ, भ्रष्टाचारको छानबिनको जेनजीको माग हो नि, अनि सबै भ्रष्टाचारीका अदालतका फाइल चाहिँ डढाएपछि अब भ्रष्टाचारीहरूले सजाय पाउँछन् कि उन्मुक्ति पाउँछन्? जेनजी आन्दोलन जुन प्रकारले जुन आदर्शका साथ तपाईँहरूले सुरु गर्नुभयो होला, नियति हेर्नुहोस् त कहाँ पुग्यो। तपाईँ कुन चाहिँ भ्रष्टाचारीलाई अब कार्यवाही गर्नुहुन्छ? होइन भनेदेखि अहिले केपी शर्मा ओलीलाई गिरफ्तार गर्ने भन्नुभएको छ अथवा माग गर्नुभएको छ। केपी शर्मा ओली आफू त बन्दुक हान्न गएन नि, सरकारमा भएको कारणले उसले जिम्मेवारी लिनै पर्छ, त्यसमा विवादै छैन। तर म चाहिँ सरकारमा भएको कारणले मैले जिम्मेवारी लिनुपर्ने, तपाईँको निर्देशनमा तपाईँले गरेको आन्दोलनमा चाहिँ यत्रो मुलुक डढेर खरानी भयो, त्यसको जिम्मेवारी कसले लिने? के त्यो जिम्मेवारी विहीन थियो? र त्यसको सर्जक को हो भन्नु पर्यो नि। अनि अहिले सरकार के भन्ने भने होइन त्यो डराउने आदि इत्यादि को के गर्ने मान्छेहरूलाई अहिले नपक्रिनु, हामीले सुनिराखेका छौँ यो। अनि यो प्रतिशोधको मात्रै गतिविधि भएन र? भन्न त पाइयो होला नि, बोल्न त पाइयो होला, किनभने त्यो सामाजिक सञ्जालमा प्रतिबन्ध लगायो, विचार र अभिव्यक्तिको स्वतन्त्रता बन्द गर्यो, फेसबुक एक्स लगायतका बन्द गर्यो भनेर नै जेनजी आन्दोलन भएको हो। भनेदेखि अब अहिलेको यो गतिविधिमा यसको जवाबदेही र जिम्मेवारी को? राष्ट्र डढ्यो नि, घर डढ्यो त्यसमा चिन्ता होइन, तर हाम्रो 200 वर्षको इतिहास सिंहदरबार, हाम्रो सर्वोच्च अदालत, न्याय नपाए गोर्खा जानु। यसै कारणले गर्दाखेरि अहिलेको सरकारले अहिलेसम्म एउटा परराष्ट्र मन्त्री राख्न सकेका छैन भने सरकारको आफ्नो मार्गचित्र त ठिक छ। प्रधानमन्त्रीजी निर्देशन दिनुहुन्छ निर्वाचन आयोगलाई, राजनीतिक दलहरूसँग कुरा गर। तिनै राजनीतिक दलका शीर्ष राजनीतिक दलका मान्छेहरू सबै कसुरदार हुन् भनेदेखि कि तिनीहरूलाई पक्रेर कारवाही गर्नुहोस् अनि बाँकी भएकासँग वार्ता गर्नुहोस्। उनीहरू पनि यथावस्थामा छन्, निर्वाचन आयोगले वार्तामा बोलाएर गएन के हुन्छ, गए अनि भन्छ त्यहाँ राजनीतिक दलहरूले कुन संविधान अन्तर्गत निर्वाचन हुन्छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन हुन्छ कि संसदीय प्रजातन्त्रको निर्वाचन हुन्छ, के हुन्छ निर्वाचन आयोग भन्न सक्छ? होइन, यही संविधान अन्तर्गत निर्वाचन हुन्छ भने तपाईँ प्रधानमन्त्री भएकै कुरा असंवैधानिक छ। होइन, अब राजनीति हो, सबै कुरा नियम विधानले मात्रै चल्दैन भन्ने हो भनेदेखि राजनीतिक दलसँगको सहकार्य गर्नका लागि सरकारले चाहिँ के गर्यो? होइन भने प्रधानमन्त्रीजीकै उसमा बालुवाटारमा मिटिङ बैठक भयो, रातभरि 2 बजीसम्म चल्यो भन्ने कुरा हामीले हेरेका छौँ। अहिले जाहेरी दरखास्त त बालेनजी र यो सुदनजीहरूकोमा पनि आएको छ, अनि उनीहरूलाई चाहिँ पक्रेर कारवाही गर्ने कि नगर्ने भनेर प्रहरी प्रमुखले प्रश्न उठाउँदा त सुरक्षा निकायका सबै मान्छेहरूको एकमत भयो त। होइन भनेदेखि म अपराधी हुँ भने तपाईँले बैठक गर्दा चाहिँ म निरपराध हुने, तपाईँले बैठक नगर्दाखेरि चाहिँ म अपराधी हुने त होइन होला नि। अपराधीलाई समाउनका लागि कुन कानुनले रोकेको छ भने आखिर त तपाईँहरूले यो कार्यवाही त गर्न सक्नु भएन। सरकारको सक्षमता यही हो त। अनि यो सरकारले, हालाकि मैले भनेको कुरा हुनुपर्छ जरुरी छैन, भोलि प्रतिनिधि सभा पुनर्स्थापित भयो हो सर्वोच्च अदालतबाट र फेरि शेरबहादुरजी, केपी शर्मा ओलीजीहरू उहाँहरूकै बहुमत भएर सरकार बन्यो भने नि त। फेरि अर्को उदाहरण, 17,000 नेपाली जनता मारिए माओवादको नाउँमा, 20-21 वर्ष भयो यो तपाईँले शान्ति सम्झौता गरेको, पुष्पकमल दाहालजीहरूलाई आजसम्म के सजाय गर्नुभएको छ? अनि तपाईँ अहिले केपी शर्मा ओलीजीहरूलाई के सजाय गर्नुहुन्छ? मैले त कुनै त्यस्तो सुगम निकास त देख्दिनँ
त्यो निकासको मार्ग पहिल्याउने काम त सरकारले नै गर्ला, तर अब राजनीतिक दलहरूको जे खालका हुङ्कारहरू सुरु भए यसले उहाँले त अब केपी शर्मा ओलीले त गृहमन्त्रीलाई भाइ बाबु नचम्क भन्ने खालको चेतावनी पनि दिनुभयो।
बाबु।
यसको अर्थ अब तिमीहरू चाहिँ नि यो तिमीहरूले मलाई केही गर्न सक्दैनौ भन्ने खालको देखियो। यो कस्तो खालको परिस्थिति हो? तिमीहरूले ल्याएको रिपोर्ट पनि मान्दिनँ, आयोग पनि मान्दिनँ, यो संवैधानिक दायराभित्रको सरकार होइन त्यो पनि मान्दिनँ, हार ऊको सरकारले जे मन लाग्यो त्यही गर्न खोज्यो त्यो पनि मान्दिनँ। आन्दोलनको लागि कार्यकर्ता तयार रहन त उहाँले निर्देशन दिइसक्नु भएको छ।
ओहो, यसैले तपाईँ अघि मैले भने सरकारले बनाएको छानबिन आयोग र गृह मन्त्रालयबाट त यिनीहरूलाई पक्रिनु भनेर चिठी लेखेर पठाएर छ नि त गृहमन्त्रीले। अनि त्यहाँबाट सुरक्षा निकायको बैठक बस्दाखेरि त त्यहाँ त अर्थमन्त्रीले पनि भन्नुभएछ नि त, यदि काम तामेल गर्ने कर्मचारीलाई मुद्दा लगाउने हो सिडिओ लगायतका मान्छेहरूलाई भने त्यो गोली हान्ने प्रहरीलाई कारवाही गर्ने, अहिले हामीले चाहिँ कसरी कारवाही गर्ने त? हामीले भनेको पनि कर्मचारीले मानेन भने के हुन्छ नि त? यसै कारणले गर्दाखेरि के प्रमाण छ तपाईँसँग? किनभने संविधान बमोजिमको सरकार पनि छैन। तपाईँले अघि पनि मैले भने, तपाईँले अहिले प्रतिनिधि सभा घोषणा जस्तो 6 महिनाको लागि यो अन्तरिम पिरियडको सरकार यो हामी काम गर्छौँ र अहिले चाहिँ यो संविधान निलम्बन हुन्छ भनेपछि पो हुन्छ। तपाईँ संसदीय निर्वाचन गराउनु तपाईँलाई के अधिकार छ? गराउनु होला, तर यही संविधान अन्तर्गत त तपाईँले संसदीय निर्वाचन गर्नुपर्छ। होइन भने त जेनजीको माग त प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री हो भनेपछि तपाईँ कहाँ हुनुहुन्छ र? यसैले गर्दा अहिले केपी शर्मा ओलीजीको ठाउँमा अर्को कुनै नि व्यक्ति भए पनि कुन आधारमा बन्यो त सरकार? यसको संवैधानिकता के हो त?
ती त कहीँ कतै पनि भएन, रहेन। अब हुन त तिनै जेनजीका एक अभियन्ताले त्यति बेलै भनेका थिए यो थ्योरी अफ नेसेसिटी अन्तर्गत यो सरकार बनो भनेर। अब अनेकन कोणबाट अहिले त यो अवस्था आइसक्यो, एक महिना पनि यो सरकारले बिताइसकेको परिस्थिति छ। यसको आधार खोज्ने हो भने आधार त छैन। तर अब यो सरकारलाई त्यति बेला त्यो आन्दोलनको म्यान्डेट हो कि होइन? आन्दोलनको म्यान्डेट हो भने यो सरकारले आधार खोज्ने कि आन्दोलनको म्यान्डेट अनुसार काम
हो ठिक, उही भाषा मात्रै तल र माथि। आन्दोलनको म्यान्डेट अनुसार गर्नुहुन्छ, संविधान सस्पेन्ड गर्नुहोस्। प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री तपाईँ निर्वाचन गर्न सक्नुहुन्न। यो संविधान अन्तर्गत प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री हुन पाइँदैन। यो संविधान अन्तर्गत संविधानको धारा 132 को 2 मैले तपाईँहरूसँगै धेरैचोटि भनिसकेँ, अरूलाई पनि भनिसकेको छु। सर्वोच्च अदालतको न्यायाधीश प्रधान न्यायाधीश भएको मान्छे कुनै सरकारी ओहदाको लागि योग्य हुँदैन। तपाईँको त्यसैले अब संविधान बमोजिम उहाँले त भन्नुभयो म त संविधान संशोधन पनि गर्न सक्दिनँ र संविधानले तय गरेको संरचना पनि ध्वस्त के अरे अन्त्य गर्न सक्दिनँ भनेपछि तपाईँ जनआन्दोलनको म्यान्डेटमा बन्नुभयो भने संविधान निलम्बन गर्नुहोस्। संविधान अन्तर्गत तपाईँ बन्नु भएको हो भनेदेखि यो संविधानको कुन धाराले तपाईँ प्रधानमन्त्री हुनुभयो? शपथ चाहिँ फेरि यही संविधानको खानुभयो। यस कारणले गर्दाखेरि अहिलेको सरकारले डक्ट्रिन अफ नेसेसिटी अन्तर्गत बनेको हो भनेदेखि तपाईँले अहिले सरकार बनेको महिना दिन क्रस हुन लाग्यो, 27 गते हुन लाग्यो, एउटा परराष्ट्र मन्त्री नियुक्ति गर्न सक्नुभयो र त्यो सरकारमाथि अहिले विदेशी शक्तिका बारबारा फाउन्डेसन लगायतका यति धेरै चार्जको तपाईँहरूले जवाब दिनुभयो। दलाई लामाको यो बधाईले गर्दा चीनसँगको हाम्रो असंलग्न परराष्ट्र नीतिमा तलमाथि भएको छ भन्ने कुरा सार्वजनिक छताछुल्ल भएको छ, त्यसको तपाईँले जवाब दिनुभयो? कहाँबाट आउनुभयो तपाईँ? र फेरि यो अहिले पटक पटक जे आन्दोलन आदि इत्यादि जे जे यो भए जे गरिए भनिएको छ, अहिलेको यो मैले एउटा यो शिलापत्र भन्ने अखबारबाट लिएर आएको छु अथवा त्यो नोट गरेका हुँ। 6 फेब्रुअरी 2022 मा काठमाडौँमा सोलुसन कन्सल्टेन्टसँग $9,135 भएको सम्झौता अनुसार चलेको राजनीतिक युवा नेतृत्व पारदर्शी नीति कार्यक्रमलाई कडाइका साथ लागू गर्ने भनेर 2022 मा यो कुरा भएको रहेछ। र यसमा चिनिया प्रविधि, टेलिकम्युनिकेसन प्रविधि प्रयोग गर्न नपाइने र भारत तथा चिनिया नीतिको विरोध गर्नुपर्ने उल्लेख छ। कसले गरे? अनि अहिले बारबारा फाउन्डेसन। यस कारणले गर्दाखेरि यो तपाईँले खण्डन त गर्नु भएन, यो त सार्वजनिक रूपमा आयो। र यो के भने इन्टरनेसनल रिपब्लिक इन्स्टिच्युटबाट सार्वजनिक भएको छ। यस्तो अवस्थामा अब तपाईँ कसरी यो अपराधी हुन्, कसुरदार हुन् भनेर पक्रेर के कारवाही गर्नुहुन्छ? अब एकछिनलाई मानौँ, अहिले मैले देखेको छु, आम सञ्चारमा देखेका हुँ, नेपाली सेनाको मुख्य कार्यालय प्रवेशद्वारमा केही युवाहरूले बन्दुक लगेर बुझाए भनेदेखि बन्दुक कसले लगेर बुझायो? अब आन्दोलन जेनजी भन्दिनँ म, संलग्न भएका मान्छेहरूले बन्दुक बुझाएछन् भने बन्दुक तपाईँसँग छ, मबाट खोज्नुभयो, अनि त्यो गोली हानेर मारिएका सबै मान्छेहरू पुलिसले मार्यो? कसले मार्यो? यसको चाहिँ छानबिन के गर्नुहुन्छ? होला प्रहरीद्वारा अनावश्यक बल प्रयोग भएन मैले भन्न खोज्या होइन, तर ती हतियार लगेर बुझाएपछि त्यो अपराधी कसुरदार भयो कि भएन? बुझाउनु भयो त। अहिले पनि हतियार बुझाउन ल्याऊ कि ल्याऊ भनिराख्नु भएको छ त। यसै कारणले गर्दाखेरि अहिलेको यो गतिविधिमा मलाई लाग्छ जेनजीले जुन सदाशय जेनजीको नाउँबाट जे काम कार्यवाही भएको थियो, जेनजीले त जेलमा गएर अपराधी छुटाउँछु त भनेको थिएन नि, भयो त, त्यसको चाहिँ जवाबदेही को हो? अनि यो अनिश्चिततामा अनि सरकार भन्ने सिंहदरबारमा आगो लगाउने मान्छेहरू पक्रेका मान्छेहरूलाई पुलिसले छोडिदियो भन्ने कुरा हामीले सुन्या हो, जाने होइन, आम संसारमा सुन्या हो भने अब तपाईँले कसरी निर्वाचन गर्नुहुन्छ? यी सारा अपराधी जो जेलबाट भागेका छन्, निर्वाचनको स्वतन्त्रता र निष्पक्षता के हुन्छ? यसै कारणले गर्दाखेरि सरकार जतिसुकै जेसुकै भने पनि मलाई लाग्छ आफ्नो काम कार्यवाही कर्तव्य गर्नमा तपाईँ के यो संविधान निलम्बन गर्नुहोस्, होइन यो संविधान अन्तर्गत शपथ ग्रहण गरेको छु भन्ने हो भने तपाईँ आफै असंवैधानिक हो, होइन डक्ट्रिन अफ नेसेसिटी, आन्दोलनको बलमा, राजनीतिक आवश्यकताको सिद्धान्तको बलमा हामी सरकारमा आएका हौँ भन्ने हो भने तपाईँको आफ्नो कार्यनीति घोषणा गर्नुहोस्, यो संविधान निलम्बन हुन्छ।
ए त्यो पहिला संविधान निलम्बन नगरिकन निकासको बाटो ननिक्लिने भयो। त्यसो भए संसद निलम्बन, सरलाई ठ्याक्कै रोकेँ यहाँनिर, संसद नै त्यसरी विघटन गरेको भरमा त यत्रो धेरै लफडा आइसक्यो, भनिसके कि अब हामी संसद पुनर्स्थापनाको माग लिएर अगाडि बढ्छौँ, संविधान पनि निलम्बन भयो, संसद पनि रहेन भनिसके पछाडि त्यो त शून्यतामा आइपुग्यो।
किन होइन कि प्लिज,
त्यो परिस्थितिमा चाहिँ यो सरकारले काम गर्न सक्ने त्यो टेक्ने आधार चाहिँ कहाँबाट सिर्जना हुन सक्छ त?
मैले अघि भनिनँ, अहिले जेनजी आन्दोलनको म्यान्डेटमा डक्ट्रिन अफ नेसेसिटीको आधारमा तपाईँ सरकारमा हुनुहुन्छ, त्यसैले तपाईँलाई 6 महिनाको लागि सरकार सञ्चालन राज्य सत्तामा बस्ने जे अधिकार प्रदान गरेको छ, यो मार्गचित्र अनुसार मेरो सरकारले निर्वाचन सम्पन्न गर्छ भन्नुहोस् र त्यो मार्गचित्र अन्तर्गत जेनजीको आन्दोलनको बलमा तपाईँ सरकार हो भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर्नुपर्छ। तपाईँले संसदको निर्वाचन गर्न पाउनुहुन्न। संसदको निर्वाचन गर्नुहुन्छ भनेदेखि यो संविधान अन्तर्गतको निर्वाचन हुन्छ। यो संविधान अन्तर्गतको निर्वाचन गर्ने हो भने यो संविधान अन्तर्गत तपाईँ प्रधानमन्त्री नै हुन सक्नुहुन्न। त्यसैले आवश्यकताको सिद्धान्तको कुरामा तपाईँ सरकारमा पुग्नुभयो भने तपाईँका मन्त्रीहरूको गतिविधि पनि तपाईँहरू हेर्नुहोस्, विचार गर्नुहोस्।
त्यसो भए अहिले राजनीतिक दलहरूले दिएका हुङ्कार चाहिँ यिनै कमी कमजोरीभित्र टेकेकै कारणले गर्दाखेरि सरकारसँग अथवा यो आन्दोलनको जगमा जे त्यति बेला गरिनु पर्थ्यो त्यो नगरिएको कारणले ठ्याक्कै टाउको उठाउनु पाएको परिस्थिति हो।
हो किन के हो? किनभने तपाईँले सरकार बनेको एक महिना भयो, अहिलेसम्म सरकारले पूर्णता पाएन र अहिलेसम्म आइपुग्दा जेनजीका सयौँ टुक्रा भइसके। नेपाली काङ्ग्रेसको जेनजी, राज्यवादीको जेनजी, यो एमालेको जेनजी, अनि ती सबै जेनजी हिजो हामी पनि अथवा म पनि भन्नुहोस् न, सरकारले आम सञ्चारमा अथवा सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको कुरा अत्याचार हो त हामी अहिले पनि भन्छौँ, भ्रष्टाचार अत्याचार हो अहिले पनि हामी भन्छौँ। हाम्रो त अझ गर्दा गर्दै यो आम सञ्चारहरू नै चल्न नपाउने हो कि यो अत्याचार गर्यो अहिले पनि भन्छौँ। त्यसमा त काङ्ग्रेस एमाले माओवादी हुनु परेन नि। तर अब जब राजनीतिक कित्ताकाट भयो, राजनीतिक कित्ताकाट भएपछि त तपाईँ राजनीतिक पूर्वाग्रहले मलाई पक्रिन खोज्नुहुन्छ भने मेरो युवा पुस्ताले किन त्यसको प्रतिकार गर्दैन? अनि मेरो युवा पुस्तालाई तपाईँ अनेक र थोक लान्छना लगाउनुहुन्छ भने काङ्ग्रेसी युवा पुस्ता जेनजी किन उठ्दैन? राज संस्थावादी युवा पुस्ता किन उठ्दैन? तर जेनजीको मैले बुझेसम्म जुन दुईटा विशुद्ध दुईटा माग, भ्रष्टाचारको अन्त्य, सुशासन अथवा प्रदेशका खारेजी, प्रदेश खारेजीमा तपाईँ चुँ बोल्न सक्नुभयो? अनि तपाईँ जेनजीको म्यान्डेटमा कसरी सरकारमा बसिराख्नु भएको छ? जेनजीको म्यान्डेटको सरकार भयो र यो? मैले त देखिरहेको छैन।
फेरि तिनै जेनजीले त्यो उनीहरूकै डिस्कर्ड कता कता के के भित्र चाहिँ मतदान गर्दै उहाँलाई भनेर अगाडि सारेका फेरि। अनि फेरि इन्ट्रेस्टिङ चाहिँ आन्दोलन गर्ने जेनजी, अब परिस्थिति कहाँ आइपुग्यो भने उल्टो जेनजी नै यो सरकारसँग माग राख्ने, सरकार बनाइदिने, सरकारमा जा हाम्रा माग पुरा गर्दै भन्ने पनि यिनै जेनजी, लास्टमा फेरि जेनजीहरू नै लौ न सरकार यति हाम्रा माग पो पुरा गर्ने भन्ने परिस्थितिमा आइपुग्यो त।
होइन होइन, जेनजीको अवस्था त अब अहिले उहाँकै नाउँ चलिराखेको छ, त्यही नाउँ आइरहन्छ, नाम बदनाम जे भए पनि। सुदन गुरुङ भन्ने मान्छे त बालेन शाह के भन्थ्यो? तपाईँहरूले गरेको आन्दोलनमा मेरो समर्थन छ, म चाहिँ उमेरको कारणले आउन सक्दिनँ भने हो।
हो
अनि त्यो जेनजीको आन्दोलनमा 64 वर्षका बुढा मान्छेहरू पनि गोली लागेर मरेका छन्। अनि त्यो जेनजीको आन्दोलनमा बालेनजी चाहिँ नआउने, अनि उहाँको नगरपालिकाबाट त पानी बाँड्न आएको म भनेर भन्ने सुदन गुरुङजी होइन, उहाँ त म त जेनजी होइन भने हो कि होइन?
हो, पानी वितरण गर्न आएको।
पानी वितरण गर्न आएको मान्छे अनि अहिले त्यो जेनजीको निर्णायकत्व कसरी? एक र अहिले जेनजीका कतिवटा घटक भए, साँच्ची भन्ने हो भने जेनजीको कन्सोलिडेट रूप के हो? को नेता? अघि पनि हामी कुरा गऱ्यौँ, जसको आवरण जसको बलमा यो काम कार्यवाही भयो र भ्रष्टाचार, व्याभिचार अथवा तस्करी कोनी के जे जे भयो अथवा यो प्रदेश संरचनाको कारणले गर्दा व्यापक अनियमितता भयो, आर्थिक रूपले देशले थाम्न सकेन, त्यो सबै बारेमा यो काम गर्न त मलाई अधिकार छैन, मलाई म्यान्डेट छैन भनेर प्रधानमन्त्रीजीले भन्नुभयो। तपाईँ जेनजीको म्यान्डेटमा कसरी हुनुभयो प्रधानमन्त्री? हो, म्यान्डेटमा हुनुभएको हो भने प्रदेश सभा किन खारेज गर्नु भएन? प्रदेश संरचना तपाईँले भनिसक्नुभयो, प्रदेश संरचना खारेज गर्ने, यो संविधानलाई निलम्बन गर्ने मेरो अधिकार छैन। कसको बलमा हुनुभएको छ? यस कारणले गर्दाखेरि अहिले राजनीतिक दलका शक्तिहरू जे जति छन् ती शक्तिहरूलाई विश्वासमा लिनुको विकल्प छैन।
अब ती शक्तिलाई प्लिज, हजुर प्लिज।
कसुर एकछिन, एमालेमा बसेर तपाईँ एमालेको प्रधानमन्त्री हुनुभयो, तपाईँले भ्रष्टाचार गर्नुभयो होला, तपाईँलाई कारवाही गर्नुपर्छ। तर एमालेको म एमाले मात्रै हो नि, मैले भ्रष्टाचार पनि गरेको छैन, घुस पनि खाएको छैन, त्यो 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 के अरे लिचीबारी पनि बेचेको छैन, मलाई त कारवाही हुँदैन होला नि भने त्यो पार्टीको अस्तित्वलाई त तपाईँले मान्नु पर्यो। अनि पार्टीको अस्तित्वलाई मान्ने एमाले भने त त्यही हिजोको भ्रष्टाचार नै त हो नि भन्ने सेन्समा तपाईँ पुग्नुहुन्छ भने जेनजीको मार्गचित्र नै अब चाहिँ अल्मलियो, कता हो कता हो। यसै कारणले जेनजीको नाउँमा जे अपराध भए त्यो अपराधको जिम्मेवारी र जवाबदेही को हो? त्यो अराजकता। अहिले त ल केपी शर्मा ओलीलाई त्यो मान्छे मारेकोमा सरकारमा बसेकोले रमेश लेखकलाई जिम्मेवारी बनाउनु पर्छ, त्यसमा विवादै छैन। तर यो राष्ट्रिय सम्पदा लुटेको, डढाएको, त्यो हतियार खोसेका त्यो अपराध कर्मको जिम्मेवारी चाहिँ कसले लिन्छ? अनि अहिले तपाईँहरू जेनजी जुन दशौं चिरा हुनुभएको छ के हो? यसैले मुलुकले अझै पनि निकास पाएको छ, गति पाउँछ, निर्वाचन भइहाल्छ, हामी राजनीतिक स्थिरता शान्ति सुव्यवस्थामा पुग्छौँ भन्ने अझै पनि मैले चाहिँ देख्न सकेको छैन।
त्यो त अहिलेसम्मको घटनाक्रमले देखाएन। कतिपयले घोषणा गरिसके हामी छठपछि आन्दोलन गर्छौँ भनेर। राजनीतिक दलहरूले त अब सरकारसँग मुठभेडको परिस्थितिमा पुगिसकेका छौँ भनिसकेकै परिस्थिति छन्। यहाँनिर निकासको बाटो चाहिँ के हुन सक्छ?
मैले भने त
संविधान निलम्बन
दुईटा कुरा, यो संविधान अन्तर्गत तपाईँ काम कार्यवाही गर्नुहुन्छ, राजनीतिक दललाई विश्वासमा लिनुहोस्, किनभने बहुलवादमा आधारित बहुदलीय व्यवस्था, बहुल विचार होइन। तपाईँ त यो संविधानभन्दा बाहिरबाट प्रधानमन्त्री हुनुभयो, संसद सदस्य त होइन तपाईँ, तपाईँका अहिलेका मन्त्रीहरू पनि होइनन्। हालाकि राजनीतिक रूपले, कूटनीतिक रूपले अनेकन फाउन्डेसनसँग तपाईँहरूको संलग्नता जे जे छ तपाईँहरूले खण्डन गर्नु भएको छैन, त्यो आफ्नो ठाउँमा होला, त्यो राष्ट्रियताको प्रश्न आफ्नो ठाउँमा होला। जे होस् तपाईँहरू सरकारमा हुनुहुन्छ भने होइन, यही संविधान अन्तर्गत हो भने यिनै राजनीतिक दलहरूलाई विश्वासमा लिएर निर्वाचनमा जानुको विकल्प छैन। तर राजनीतिक दलहरूले अदालतमा प्रतिनिधि सभा विघटन भएको कुरा चाहिँ असंवैधानिक हो भन्न त पाउँछन् होला नि त। जेनजीले पनि विधिको शासन मान्दिन त भन्दैन होला नि। होइन, सर्वोच्चमा रिट पनि हाल्न पाइँदैन भन्ने अर्थमा जाने हो भने अघि मैले भने प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 गते जे निकालेको थियो त्यस्तो मार्गचित्र निकाल्नुहोस्। तपाईँको 6 महिना 8 महिना कतिको हो?
त्यति बेला त संसद थियो, त्यो संसदले अनुमोदन गर्यो, त्यो घोषणालाई स्वीकार गर्यो।
अब अहिलेको सरकारले मानौँ त्यसै गरेर निकाल्यो, प्रदेश पनि खारेज गर्यो, अबको चुनाव प्रत्यक्ष कार्यकारी हुन्छ भन्यो भनेदेखि अहिले यथास्थितिमा चुनाव गर्छु भन्दा त मान्दैनन् राजनीतिक दल, कतिपयले, सबैले त छैन भने त्यो चाहिँ त्यसलाई तोडमोड गरेर यो संवैधानिक परिस्थितिहरूलाई हुन त च्यातिसकेको छ, बाहिर खोल मात्र संविधान छ, भित्र त कतिपय पाना च्यातियो, ती अझै च्यातिएर ल्याउने परिस्थिति भयो भने यिनले त यथास्थितिमा मान्दैनन्। भनेपछि जसरी हुन्छ उल्टाए पनि पल्टाए पनि देश चाहिँ भड्कालोमै हो।
एक भड्खालैमा हो। र अर्को कुरा फेरि पनि म निवेदन गरौँ, त्यतिखेर प्रतिनिधि सभा राजाले पुनर्स्थापना गरिदिएपछि प्रतिनिधि सभा घोषणाका आधारमा चलेको थियो। मैले अघि पनि भने अन्तरिम संविधान पनि बनाएको थिएन।
हो हो
यो अहिलेको संविधान त 62-63 को आन्दोलन, अहिलेको संविधान त 2072 नि, 10 वर्ष पछाडि 11 वर्ष पछाडिको संविधान। त्यसैले गर्दा केले चलेको थियो भने त्यही प्रतिनिधि सभाले, राजाले पुनर्स्थापित गरिदिएको प्रतिनिधि सभाले प्रतिनिधि सभा घोषणा निकाल्यो। अब अहिले त अब राजालाई प्रतिनिधि सभा अथवा कसैलाई प्रतिनिधि सभा पुनर्स्थापना गर्दै भन्ने कुरा त रहेन। अब त्यतिखेरको जसको बलमा त्यो आन्दोलन सफल भएको थियो राजनीतिक दलहरू, तिनीहरूकै बलमा प्रतिनिधि सभा पुनर्स्थापित भयो र तिनीहरूले प्रतिनिधि सभा घोषणा निकाले। अहिले जेनजीको आन्दोलनमा यो सरकारको राज्य सत्ताको पतन भयो, त्यसकारण तिनीहरूकै बलमा त्यो घोषणा निकाल्नु पर्यो नि, अनि त्यस अन्तर्गत सरकार चल्नु पर्यो।
हो
त्यस अन्तर्गत निकाल्नका लागि प्रधानमन्त्रीजीले त भन्नुभयो प्रदेश यो शासकीय स्वरूपमा फेरबदल गर्दिनँ, प्रदेश संरचना खारेज गर्दिनँ, अनि मैले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर्न सक्दिनँ भनेपछि अब सरकार कहाँ रह्यो? सरकार न जनआन्दोलन न जेनजी आन्दोलनको म्यान्डेट बमोजिम रह्यो, सरकार न संविधानको म्यान्डेट बमोजिम रह्यो। यस्तो अवस्थामा अब राजनीतिक दलसँगको सहकार्य र समझदारीलाई अगाडि लिएर जानुपर्छ। सबै राजनीतिक शक्तिहरू, यी ठुला राजनीतिक दल मात्रै भएर भएन कि इन्क्लुडिङ राज संस्था समेत, अहिले आम सञ्चारमा हेरिराखेको छु मैले कि राज संस्थाको पक्षधर जेनजीहरूले पनि आफ्ना मागहरू त आम सञ्चार समक्ष त प्रस्तुत गरेका छन्। त्यसैले सबैलाई लिएर जाने त्यो राष्ट्रिय व्यक्तित्व, नेतृत्व, चरित्र, त्यो चरित्र सरकारमा बसेका मान्छेको देखियो हो। त्यो गर्नुभयो भने मलाई लाग्छ यो अन्तरिम पिरियडमा केही निकास होला, होइन भने यो संविधान अन्तर्गत त तपाईँले जेनजीको माग पुरा गर्न सक्नुहुन्न, निर्वाचन पनि गर्न सक्नुहुन्न।
सर अब अन्तिममा छौँ ठ्याक्कै। त्यसो भएदेखि त त्यो 62-63 को त्यो के कोर्स परिवर्तन भन्थे काङ्ग्रेसका कतिपय नेताहरूले, विज्ञप्ति पनि जारी गरे। काङ्ग्रेसकै एकजना नेताले 47को संविधान र संवैधानिक राज संस्था भनिरहेका छन्, विज्ञप्ति पनि जारी गरिरहेका छन्। जहाँबाट बिग्रेको त्यहीँबाट एक खालको सर्वपक्षीय सहमति त्यहाँबाट खोजेर जानुपर्ने भयो।
माधव नेपालजीले राजासँग कुरा गर्नुभयो भन्ने कुरा सार्वजनिक भयो हो होइन थाहा छैन, यो हाम्रो जनआस्था भन्ने अखबारमा आयो, यो कुरा सार्वजनिक भयो भने राजाले सम्पूर्ण राजनीतिक दलहरू समेतको सहभागिता संलग्नतामा हामी राष्ट्रिय एकता अखण्डताको रूपमा जाउँ, होइन कुनै एउटा गुटसुटको आदि इत्यादिको हिसाबमा गएर हामी निष्कर्षमा पुग्दैनौँ भनेर त राजाले भने भन्ने कुरा त आयो नि, सार्वजनिक भयो नि। त्यो होइन भनेर कसैले खण्डन गरेन। र फेरि मैले तपाईँलाई, मलाई लाग्छ योभन्दा अघि पनि मैले भने, शीतल निवासमा आगो लाग्यो, निर्मल निवासमा आगो लागेन, नजानेर हो। सिंहदरबार डढ्या छ, पृथ्वीनारायण शाहको शालिग त जस्ता तस्तै छ त र छ। अब म हिजो अस्ति गएँ र शीतल निवास डढेको होइन नि, राष्ट्रपति निवास डढ्या। राष्ट्रपति निवास पनि डढ्या होइन, राष्ट्रपतिजी डढ्या हो नि। अनि त्यही खरानीले लगाइदिएको टिका होइन भने। यस कारणले गर्दाखेरि राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताको रक्षा गर्नका लागि आन्दोलनमा छानबिन गर्ने कमिटी बनाएको छ, छानबिन गर्न दिनुहोस्। कसुरदार जो जो देखिएलान्, आज नभए भोलि, भोलि नभए पर्सि पक्रिएला, कारबाही गरौँला। तर 62-63 को आन्दोलनभन्दा अगाडि 17,000 नेपाली जनता मारेर आएकालाई दशौं पटक तपाईँले सत्य निरूपण तथा मेलमिलाप आयोग बनाउनु भयो। करोडौँ तिनीहरूले त्यहाँ जागिर तलब खाए होला। माओवादीले निशृंस हत्या गरेका मान्छेहरू आजसम्म न्याय पाए। अनि यो यही सरकारबाट अब त ती मृत्यु भएका मानिसले तिनीहरूका परिवारले के न्याय पाउला? यसकारण राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता, देशको शान्ति सुव्यवस्था कायम राख्नका लागि सम्पूर्ण राजनीतिक शक्ति कसैले कसैलाई निषेध नगरेर एउटा मार्गचित्रमा गइयो भने को नि होइन भने यो लथालिङ्गको अन्त्य छैन।
हस्, समय र संवादका लागि सरलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद।